Good morning. बिहानको कफी चियर्स गर्दै हामी लाग्छौँ माउन्ट क्लियर क्याम्प ग्राउन्डतर्फ। यो चाहिँ क्यानबेराबाट लगभग 1 घन्टा 30 मिनटको ड्राइभमा छ। हामी दुईटा गाडीमा आएको हुनाले अर्को ग्रुप अलिकति अगाडि छ। म्याकडोनल्ड्समा रोकेको हुँदाखेरि हामी उनीहरूलाई भेट्छौँ म्याकडोनल्ड्समा। र म्याकडोनल्ड्समा भेटेर एउटा चियर्स गरेपछि सबैजनासँग हामी म्याकडोनल्ड्सबाट बिदाई हुन्छौँ र सँगैसँगै अगाडि पछाडि गर्दै म्याकडोनल्ड्सबाट हामी निस्किन्छौँ र निस्किएपछि हाम्रो अगाडि एकदम राम्रो भ्यू आइपुग्छ।
Cheers! Hi.
भ्यूहरू सकिए लगत्तै हामी पुगिन्छ माउन्ट क्लियर क्याम्प ग्राउन्डतर्फ र माउन्ट क्लियर क्याम्प ग्राउन्ड पुगेर हामी पार्किङ गर्नतर्फ लाग्छौँ।
टिकाल पाई है ये हमारा नीरज भाई।
पुग्ने बित्तिकै चटपटे त केटीहरूले बनाउन थालिहाले र चटपटे बनाउन थालेपछि हामी लाग्यौँ चटपटे खानतर्फ। चटपटे खाँदै आगो बाल्न थाल्दै र हामी रमाइलो गर्दै बसिरहेका थियौँ। त्यही सन्दर्भमा आगो बाल्दा बाल्दै मैले हाई भन्छु। त्यसपछि माउथ चिसो बनाउनलाई वाटरमेलन त खानै पर्यो। वाटरमेलन खाँदै आगो ताप्दै रमाइलो गर्दै गीत गाउँदै हामी एकछिन बस्छौँ। आगो बालिराख्दा मलाई आइडिया आउँछ र हामीले चिकन पोल्नतर्फ नेपालको जस्तै चिकन, रातो चिकन बनाएर अनि बल्ल काटेर पकाएर खानेतिर लाग्छौँ। चिकन पोल्दा पोल्दै चिकन एकछिनमा रातो पनि भइजान्छ। र त्यो रातो चिकन खोइ चिकन, ए चिया पकाउनु पो लागिसकेको छ। यहाँ रहेछ चिकन। ल आयो चिकन। चिकनलाई हामीले फेरि पोल्दा पोल्दै पोल्दा पोल्दै चिकन रातो भएको अवस्था हुन्छ। रातो हुँदाखेरि म हेरेको हेरै हुन्छु एकछिनसम्म र भैया पनि टोलाइरहेको हुन्छ चिकनतिर। चिकन पाक्दै गर्दाखेरि हामी चिया पकाउनतर्फ लाग्छौँ। चिया पकाएर हामी चियर्स गरेर चिया खानतर्फ लाग्यौँ। त्यसपछि चिसो अत्याधिक बढेको हुनाले हामी नाच्न भनेर लाग्यौँ।
ले नाच्यो बाउला। जाडो भएर मात्र हो नभए त।
नाच्नु सुशीलाई।
देशलाई तान्नु न। हँ? तातो हुँदो रहेछ।
एकछिन नाचगान गरेर आगो तापिसकेपछि हामी लाग्छौँ खाना खानतर्फ। हाम्रो डिसमा बनेको थियो चिकन, ग्रेभी, राइस अनि हाम्रो आलु र काँक्रोको अचार। र त्यसपछि म पनि यहाँ ट्याक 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 गरेर बस्छु। त्यसपछि खाना खाएपछि हामी लास्टमा पोलेको मकै खान।